सेन्चुरी।
ओके, खै त अलिकति हल्ला चाहिन्छ भयो। नेताहरू आउनु र कलाकार आउनुमा थोरै फरक चाहिँ माहौल हुनुपर्छ है त। एकछिन खै त हल्ला सुन्नु। अब अलिकति पछाडि छरेर बस्नु भएको थोरै नजिक नजिक आउनु त। अझै मलाई एउटा सेल्फी पनि हान्छु, भिडियो पनि बनाउँछु। मेरा फेसबुकका पानाहरूमा आज पोस्ट आउनु छ, त्यही भएर जति पनि छरेर बस्नु भएको छ थोरै नजिक नजिक आइदिनुहोस्। सँगै फेरि एकचोटि हल्ला सुन्न चाहन्छु है त। ओके, 1 2 3 गो। अझै एकचोटि चाहन्छ। ओके, 1 2 3 गो। अझै बाबा चाहन्छु, यताबाट चाहिँ आएको छैन है त, यताबाट आएको छैन। Okay, 1 2 3 go. Wow, thank you so much. यो भुवनले यति धेरै बयान गरे कि अब कताबाट सुरु गरौँ कता गएर सुरु गरौँ। अलिकति मोडल पनि भन्यो, सर्जक पनि भन्यो, संसारभरि डुलेको भन्यो, एकदमै बबालै बबाल के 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 भन्यो। अब कताबाट नाचेर सुरु गरौँ कि भन्ने पनि लाग्यो। एकतर्फबाट एक फेरि गीत बनाउने मान्छे सर्जक पनि भन्यो, कति मिठो भन्यो, कताबाट सुरु गरौँ कताबाट सुरु गरौँ। तर म गायक भएको कारणले आज तपाईँहरूसँग सङ्गीतको माध्यममा दुःख सुख साट्न आएको भएको कारणले गर्दा मलाई लाग्छ पक्कै म गीतैबाट सुरु गर्छु। हुन्छ र? हुन्छ? खोइ त केही सुनिन्न किन हो? हुन्छ कि नै? गाएर सुनाऊ कि नाचेर देखाऊ? ओके, गाएर सुनाउँछु। यसरी सुरु गरौँ आगे। आज चाहिँ जिन्दगानी। यतिले पुग्दैन, यतिले पुग्दैन, अझै क्राउड चाहिन्छ है त। यताबाट पछाडिबाट खै त केटाहरू यार, खै त यार, आमामा। ल जिन्दगानी मिल्छ भने यो लाइट झ्याप्प बन्द गराउँदै एकचोटि यो माहौल हेरौँ एकचोटि, अझै बबाल सुन, अझै देखिन्छ है त। अझै यो लाइट बन्द गरेर यताबाट सम्पूर्ण हातमा, सबैको हातमा मोबाइल छ, मोबाइल ठ्याक्क टर्च बालेर अझै यो तपाईँको यो के भन्छ यो ठाउँलाई, भाटी वाचिटी ल अझै यसै त रमाइलो छ, अझै रमाइलो बनाउनको लागि झ्याप्प यो लाइट बन्द गरेर यताबाट तपाईँको मोबाइलबाट टर्च बालिदिनु भयो भने कस्तो कस्तो बवाल देखिन्छ। ल त एकचोटि सबैजनाको हातमा मोबाइल छ। ल त यताबाट है हाम्रो खै त केटीहरू खै है, ल है, ल है, अझै चाहिन्छ, अझै चाहिन्छ, अझै हो। यो लाइट वार्म लाइट चाहिँ बबाल छैन, रातो लाइट बोलाउ मान्नुहोस्। अझै ए खै छैनन् क्या कसै। ल यसैमा है त, जिन्दगानी दिलमा तिम्रै दसैँ आउला मन परेको त्यसै कहाँ, त्यसै कहाँ ए जमिन ओढौली, ए जमिन ओढौली अरूलाई धानको पात, अरूलाई धानको पात, मलाई पल्ला रे साइलोले। यहाँ साइलाहरू धेरै हो कि साइलीहरू धेरै हो? साइलीहरू धेरै हो। साइलीहरू धेरै हो भने साइलाले भन्नु पर्यो। अब साइलाहरू धेरै हो भने साइलीले भन्नु पर्यो है त केटा हो है, हुन्छ कि हुन्न? ओके, मलाई पल्ला रे साइलाले। अलिकति छोरी मान्छे धेरै जस्तो लाग्यो, साइला भनौँ। ओके, मलाई पल्ला रे साइलोले चत्तेरीका साइली रिमाई, चत्तेरीका साइली रिमाई, हे म त यताबाट आएन, हे म त। आज वाचिटीका जति पनि चाहिँ साइला साइली हुनुहुन्छ सबैलाई ढलाउने छु, हो कि होइन हजुर? डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी, ए सुनकाटे जन्तारा जमिन लाहुरा सिरफुली मैया, ए तिमीलाई पछ्यौरी किनिदिउँला, ए तिमीलाई पछ्यौरी।
ओके, अलिकति जाडो जाडो छ, जसलाई जाडो हुन्छ त्यसलाई पक्कै पनि जसले राम्रो नाच्छ, जसले राम्रो आज पर्फर्म देखाउँछ त्यसलाई म एउटा पछ्यौरी दिन्छु, हुन्छ कि हुँदैन आज? ओके, अनि अर्को गीत थियो, ए छैन नि साइली घुमाउरो जुङ्गा आहाई। के थियो, के थियो? आहाई मेरी मेरी बासै अरे काँडैले मलाई, अरे काँडैले मलाई, ए अरे काँडैले मलाई, ए अरे काँडैले मलाई। बबाल बबाल नहेर त्यसा, ओइ नहेर त्यसरी माया, ए कि म तिम्रै हो भन, ए कि म तिम्रै हो भन, सुर्ती मार्दा मार्दै केटी हो ऐना हेर्दा हेर्दै, केटा हो केटी छान्दा छान्दै, केटी हो केटालाई नकार्दा नकार्दै। कति रमाइलो कपाइलो। अरू कुन गीत छ है? म त सबै आज अलिकति बिर्सेको पनि छु है, यदि यहाँले सम्झिनुहुन्छ भने यो गीत गाइदिनु भन्न सक्नुहुन्छ। काइली काइली गीत सुन्नु भएको छ अहिले नयाँ गीत? ए करी मैले पो के गर्छ काइली, मलाई तिमी असाध्यै मन पर्छ। ए करी मैले पो मलाई तिमी। अब सानसानो नानीको लागि चिया छानेको, ए चिया छानेको। अब यहाँ अलिकति आमा जस्तो देखिरहेको छु, बुवा जस्तो देखिरहेको छु, उहाँको लागि पनि एउटा गीत गाएको थिएँ, कपालु कोरेर कसरी जाने हो मायालाई, मायालाई राति राति ए आटी आटी निको छैन चाल, ए आफ्नै छोरो आफ्नै छोरी आफ्नै छोरो आफ्नै छोरी, आहा सासु आमै मै तन्नेरीलाई गाल, मै तरुनीलाई गाल, मै तन्नेरीलाई गाल, मै तरुनीलाई गाल। खोइ त एकचोटि फेरि हल्ला। ओके, नमस्ते वासुजी। अझै एकचोटि चाहिन्छ नमस्ते वासुजी। अब फेरि एकचोटि चाहिन्छ नमस्ते गुल्मी। Thank you, thank you, thank you so much. र धेरै धेरै धन्यवाद आजका सञ्चालक मेरो प्रिय मित्र, हामी साथी पनि हो, भाइ पनि हो, धेरै दुःख सुख सँगै गरेका छौँ, धेरै साङ्गीतिक यात्राहरू सँगै स्टेजमा सँगै दुःख सुख गरेका छौँ। फेरि पनि भुवनजीलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमका अध्यक्ष राजेश रायमाझी सर, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि जीवन खरेल सर, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू लगायत यो कार्यक्रमलाई सफल बनाउन आउने तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू, तपाईँ सम्पूर्णलाई मेरो विशेष विशेष सम्मान छ, श्रद्धा छ। एकचोटि फेरि हल्ला चाहिन्छ गाइस। र तपाईँहरूसँग सङ्गीतको माध्यमबाट दुःख सुख साथमा यो माहौल जुराउने आदरणीय मेरो प्रिय दाई, जसले यहाँहरूले अत्यन्तै माया गरेको एउटा पात्र, जो मान्छे पनि राम्रो हुनुहुन्छ र धेरै जस्तो कलाकारलाई माया गर्नुहुन्छ र सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, कर्ण थापा दाई, यहाँलाई विशेष विशेष सम्मान छ, श्रद्धा छ। हाम्रो पहिला पनि धेरैचोटि यो ठाउँमा आउने कुरा भएको थियो, तर के के कारणले गर्दा आउन पाइएन, तर ढिलो चाँडो यो ठाउँमा आउन पाएँ र यहाँसँग सङ्गीतको माध्यममा यसरी चाहिँ प्रस्तुत हुन पाएँ। Thank you so much फेरि पनि कर्ण दाई। सँगसँगै मैले देखिरहेको छु युनिक खबर डट कमका सम्पादकज्यू कता हुनुहुन्छ हाम्रो रामकृष्ण सर, यहाँलाई पनि विशेष विशेष सम्मान छ, श्रद्धा छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्टेजमा बस्ने आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, वाद्यवादक साथी हुनुहुन्छ, सबैलाई एक मुष्टमा सम्मान श्रद्धा व्यक्त गर्दै र यही ठाउँले जन्माएको एउटा कलाकार विष्णु शेर्पाली, जो धेरै पहिलादेखि मेरो उहाँसँग चिन्जान छ। मैले बनाएका धेरै सृजनाहरू उहाँले गाउनु पनि भएको छ र मैले पनि उहाँसँग केही गीतहरू गाएको छु। असाध्यै राम्रो स्वर्गीय धनी, यो ठाउँले साँच्चीकै एउटा साँच्चीकै राम्रो कलाकार जन्माएका छ। विष्णु बहिनीलाई धेरै धेरै सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँहरूको बुवा आमाहरू आउनु भएको छ भने यहाँलाई सम्मान श्रद्धा, सँगसँगै कमल भाइ, कमल बराल भाइ, यहाँलाई पनि धेरै धेरै सम्मान श्रद्धा। असाध्यै राम्रो गायक लगायत सबैलाई सम्मान श्रद्धा व्यक्त गर्दै, ओके, अब गाउने हो कि नाच्ने हो? ओके, सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छोडौला यो गीत गाउन चाहन्छु। त्यसपछि मैले गाएका थुप्रै गीतहरू छन्, चाहे त्यो सालेजो हो, चाहे त्यो कौडा हो, चाहे त्यो पञ्चेबाजा हो, या अब थुप्रै लोकदोहोरी लोकगीत हजारभन्दा बेसी गीतहरू मैले गाएको छु। पक्कै पनि आज समय रहेछ भने केही गीतहरू हिट सुपर हिट गीतहरू म पक्कै पनि तपाईँहरूमाझ पस्किनेछु। पक्कै पनि यहाँले मलाई अबको एक घन्टा तपाईँले मलाई साथ दिनुहुनेछ र एक घन्टाले पुगेन भने म 2 घन्टा पनि गाउन तयार छु। 2 घन्टाले पुगेन भने म रातिभरि पनि गाउन तयार छु। के छ, तर तपाईँको साथ चाहिँ चाहिन्छ, तपाईँको माहौल चाहिँ चाहिन्छ, तपाईँको सपोर्ट चाहिँ चाहिन्छ। यदि हुन्छ भने गाउँछु, के गरौँ, हुन्छ? ओके, सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छोला लगायत हाम्रो मनौतीदेखि लिएर सबै खालका गीतहरू मैले आज गाउनेछु। सँगसँगै यही ठाउँले जन्माएको एउटा हिट मोडल ओबी रायमाझीलाई पनि सम्झिन चाहन्छु। खै म त हामी सँगै आइन्छ कि जस्तो लागेको थियो, तर भाइ चाहिँ अब कार्यव्यस्तताले आउनु पाउनु भएन। फेरि पनि यही ठाउँमा म धेरैचोटि आएको छु, उहाँकै सँगै भनौँ न, उहाँ सँगसँगै चाहिँ म यही ठाउँमा धेरैचोटि आएको छु। त्यो भएको कारणले गर्दा यही ठाउँले जन्माएको एउटा मोडल, एउटा कलाकार मेरो प्रिय भाइ ओबी रायमाझीलाई सम्झिँदै यो सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छोला यहाँको लागि स्वीकार्नुहोस्। गाउनुभन्दा अगाडि एकचोटि हल्ला चाहिन्छ। जिन्दगानी दिलमा तिम्रै ल है फोटो खिच्ने आज। जिन्दगानी छोटो छ। सबैजनाको हात माथि। आहा, ल है, आहा, ल है, जय हो। जिन्दगानी दिलमा तिम्रै ल फोटो खिच्ने है। जिन्दगानी छोटो छ, दिलमा तिम्रै हो। सबैजनाको हात माथि। यताबाट मन परेको त्यसै कहाँ मन परेको मान्छेहरू त्यसै कहाँ छोडौँ। ओके, जय मालिका देवी।